हेलो गाइज एभ्रिवान, आज चाहिँ म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हाम्रो घरमा बहिनीहरू आउनु भएको छ, त्यही भएर उनीहरू भेजिटेरियन हो, त्यही भएर उनीहरूलाई भेज बिरयानी खुवाउनेवाला छु, होइन त बुवा?
बुवा चाहिँ के कुकिन्छ?
होइन, बुवाले बनाउनु हुँदैन क्या, हामी चाहिँ दर्शकहरू क्या। यत्तिको ससुरा बा पाउनु त भाग्यमा सिँढी लेखेर आउनुपर्छ गाइजहरू। यहाँ हेर न, बुहारी चाहिँ चट्ट लगाएर भ्लग बनाउने, ससुरा बा चाहिँ मजाले काट्ने। हार्दिक, हार्दिक, मेरो भ्लगमा केही भनिदेऊ न त अनि।
कता हिँडेको कि बत्ती बालेर
अनि नमस्ते गर्नुपर्छ कि पर्दैन फर्स्ट सुरुमा? सेवारो लुङ्गा भनिदेऊ न।
सेवा डुङ्गा।
लाइट बली बली जग्गा हो।
अनि हेर्नु न, यत्तिको उयो चाहिँ हुन्छ नि, फेरि काम गर्दा चाहिँ यत्तिको उयो भएन भने चाहिँ अनि के हुन्छ अरे बुवा?
के
हाम्रो बुवा धेरै सुत्नुहुन्छ कि, त्यही भएर एक्टिभ बनाउनको लागि यहाँ भेज पुलाउ बनाउनुहुन्छ।
म त सुतेको सुतै।
सुतेको सुतै। अनि गाइसहरू, अनि बुवाले चाहिँ सब काम सिद्धाउनुहुन्छ, हामी चाहिँ यसरी डुल्ने हो। यो पुन्टुरु चाहिँ यहाँ हेर न, यहाँ हेर न, कुदेको कुदेको पुन्टुरु। हेलो गाइज भन्नु, हेलो गाइज भन्नु न। यहाँ आमा हेर न, आमा के भन्नु छ त अनि?
के भन्नु?
जाडो कतिको छ त? जाडो कतिको छ त मम्मी?
ए जाडो त मुटु कमाउने ठक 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 ठक।
अनि साह्रो भाग्यमानी हुनुहुन्छ नि हाम्रो मम्मी त, बुवाले बनाएको खानु पाइन्छ।
अनि भाग्यमा अनि अर्काले बनाएर खानु पाएको जस्तो भाग्यमानी छु त म त। अनि नि भाइ
अनि भाइ बन्दुक देखाइदियो, डिस्यु गरिदेऊ न, डिस्यु गरिदेऊ न, आमालाई डिस्यु गरिदेऊ न, आमालाई, आमासँग जाऊ न, आमासँग जाऊ त, हेलो भनिदेऊ न, हेलो भनिदेऊ न,
अनि बनायो। ल ल बाई बाई भन्दै
बाई मिमी बाई
बाई मिलेर बाई गर्छु ल बाई।
आमा भनिदेऊ न।
अब जान्छ अरे उतै।
गर्दैछु। अब गाइजहरू, भोलिको लागि अहिले नै सब्जी केलाएर राख्नु पर्यो भनेर काम केही छैन, अब त्यस्तै त हो नि।
काम छैन, यिनीहरूलाई तल खेतमा लगेर पनि जोत्नुपर्ने छ के,
के भन्दै हुनुहुन्छ बुवा भन्नु त?
खेतमा लगेर दल्नु पर्ने छ यिनीहरूलाई।
उहाँले के गरेको म बाह्र मम्मी भएर के दिने भाइ? जाँदा जाँदा भाइ खाने
ल
ए
अघि यसलाई भोक लाग्यो क्या हो, के दिनु हौ?
हार्दिक सुन्दरी दुध देऊ न, दुध बिस्कुट केही देऊ, मोरीहरू छैन मोरी देऊ।
दुधको त हुन्छ के बनाएको त मुर्गी के खान्छ मजाले नबनाउनुपर्छ फेरि गलाउँदै।
त्यो डल्ला हो,
अहिले त्यो हार्दिकले कतिखेर हान्छ है?
डल्ला केटाकेटीहरूसँग लडाइँ गर्नु हुँदैन क्या, लडाइँ तिमीहरू लडाइँ गर्छौ एकछिन दुईवटा भेला भएर खेल्न थाल्छ। त्यो चाहिँ मैले साँचो कुरो भनिदिएको तिमीहरूलाई।
के के हाल्नुपर्छ बुवा भेज पुलाउमा भनिदिनुहोस्।
ए के भन्नु अब त्यो त्यहाँ लगाएर त बोल, त्यो चलाउ र पो चल्छ त।
यहाँ
राम्रो राम्रो डायलगहरू बनाऊ, मिनुसित के अरे मम्मीसित ऊ गर, अनि भलक बनाऊ, अनि कस्तो चल्दो रहेछ त। डायलग बनाउनु सक्नुपर्छ क्या आफूले दिमाग लगाएर। मम्मीलाई यस्तो भन्नु, हामी यसो भन्छौँ भनेर सिकाउनुपर्छ। सासुबुहारीहरूको भलक बनाऊ, के अरे मम्मीलाई पनि सिकाऊ, आफूले लेखेर सोचेर राम्रो कुराहरू एक्टिभ गर्नुपर्छ, अनि बनाउनुपर्छ भलक, अनि चल्छ। म त कोही कोही बेला सोध्छु बनाऊ कि भनेर, फेरि अल्छी गर्छु म, बुहारीहरूसित के बनाइराख्नु भनेर। उसको कति कति भ्युज आउँछ। एउटा दाल छ, ससुराहरूसित कति उसले टिकटक बनाएको, बाफरे कम भ्युज छैन त्यसको। दालै हो भने ऊ पनि दाल कसरी नै।
अरू बेला घरमा जे गरे पनि कस्तो मजाले बनाएको छ टिकटक पनि।
गाइसहरू यहाँ चाहिँ बिन्स भेज पुलाउको लागि बिन्स रेडी गरिसकेँ, यहाँ ब्ल्याक टी बनाइसकेँ। अब यो क्याप्सिकम गर्नुपर्ने छ, क्याप्सिकम यहाँ पनिर पनि गरिराखेको छु। अब पनिर गरेपछि चाहिँ कोपी गर्नु छ, आलु गर्नुपर्ने छ, क्यारोट गर्नुपर्ने छ। गाइसहरू पहिलाको भिडियोमा पनि तपाईँले देख्नु भइसक्यो मैले कसरी, हामीहरूले कसरी भेज पुलाउ बनाउँछ भनेर। गाइजहरू यहाँनिर हेर्नु भेजिटेबलहरू रेडी गरिसकेँ। मैले अनि मटर चाहिँ कहाँ चाहिँ हाल्ने?
म पाकिहाल्छ नि अहिले मसलामा।
अनि त्यसपछि यो गरिसकेँ, रेडी गरिसक्यो। यहाँ बुवाले मसला रेडी गर्दै हुनुहुन्छ होइन बुवा। अनि गाइजहरू आज चाहिँ हाम्रो घरमा न्यू मेम्बर आएको छ राइस कुकर। यो पुरानो चाहिँ अब हामीले चल्नेसम्म चलाउने, त्यसपछि नचलाउने। यो नयाँ लिएको आज भर्खर। गाइजहरू साथीहरू हेर्नु न हाम्रो जग्गामा त यस्तो हुस्से लागिसक्यो, अब जाडो जाडो हुँदैछ। बुवा अनि आज के के छ आइटममा हाम्रो?
आइटम दहीबडा, भेज कि नन भेज भन्छन् हौ यसलाई।
भेज कहाँ नन भेज त उयो भइहाल्यो नि।
भेज बिरयानी,
लु भन्नु,
दालबडा,
भेज पुलाउ भन्छ कि बिरयानी भन्छ?
बिरयानी नै भन्छन्, पलाउ भन्छन् बिरयानी हाम्रो नेपालीमा पलाउ बिरयानी।
अरू केही पनि होइन साथीहरू, यो भनेको चाहिँ भेजिटेबलहरू हालेर फ्राइड राइस भनौँ न, फ्राइड राइसै हो नेपालमा त।
नेपालको त फ्राई राइस हो।
हामी चाहिँ म चाहिँ आज चाहिँ बुवाको हेल्पर हो। बुवाले के के काम गर्नुहुन्छ, के के गर्नु भन्नुहुन्छ त्यही गरेँ। अनि दोकान गएर आउँछु। अनि त्यसपछि हालिसकेको अर्को कुकरमा थियो,
यो भात चाहिँ किन यहाँ राखेको?
त्यहाँ राख्नु न भोलि बिहान दिनलाई।
अहिले बिरयानी लगाएर।
अनि त्यसपछि साथीहरू त्यस्तै छ, के गर्नु र। अब हामी भरे एकैचोटि खाएको भिडियो गर्नेछु तपाईँहरूलाई। अरू त के भन्नुहुन्छ, त्यही हो। जस हेल्पफुल हुनुहुन्छ क्या हाम्रो बुवा चाहिँ। ए यस्तो आएन है भन्दाखेरि ए यसरी गर्ने हो भनेर भन्नुहुन्छ। अनि त्यो बनाउनु लगाउनु भएको छ भने आएको आएकै आएको आएकै गर्नुहुन्छ हेर्नुलाई। त्यस्तै छ, त्यस राम्रै छ। अब म चाहिँ यहाँ बुवाको हेल्पर भइरहेको छु। अब मम्मी चाहिँ नानी हेर्नु पऱ्यो नि त, नानीलाई पनि हेर्दै छ। यस्तै छ, जाडो लास्टै बढिसकेको छ हाम्रो तराईतिर चाहिँ। अनि बिहान हिजो लुगा धुएको, अझै आज पनि घाम लाग्यो, सुकेको छैन। अब एकैचोटि सुक्ने भनेको 3-4 दिनमा मात्र सुक्छ अहिले यस्तो मौसममा चाहिँ। के गर्नु, यस्तै छ जिन्दगी। यस्तो जाडोले गरेर कहीँ जानु पाएको छुइनँ। यसो भ्लग हालौँ भनेको पाएकै छुइनँ। बेबी खाऊ, आम्मा गर, आम्मा गर, आफै खाऊ, आफै खाऊ। खोइ आम्मा कसरी गर्छ? आम्मा ऊ बाबालाई देखाइदिनुहोस्। बाबा खोइ के भनिदिनुहुन्छ मेरो च्यानलमा? यस्तो विधि जाडो लागेको छ।
जाडोले यहाँ पुरै लाख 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 भइसक्यो।
हाम्रो बिरयानी पाकेपछि चाहिँ यसरी लाइन खाने चलन छ।
हार्दिक, हार्दिक, डान्स देखा, डान्स देखाइदेऊ न, तिम्रो डान्स देखाइदेऊ न यहाँ दिदीहरूलाई।
कता हिँडेको ती बत्ती बालेर।
अहिले बुढो विदेशमा हो।
हेलो, आज चाहिँ यति नै भयो। सबैजनाले खायौँ पनि। अनि त्यसपछि खाएर अनि त्यसपछि भाँडासाँडा धोइकन, भाँडा धोएको चाहिँ मैले भिडियो देखाइनँ। अनि त्यसपछि भाँडासाँडा धोएँ। अनि त्यसपछि आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा घरिघरि टाइम टाइममा भ्लग निकाल्नेछु। मेरो छोरा चाहिँ सुति पनि सक्यो हेर्नु गाइज। हामी चाहिँ अब किनकि यस्तो जाडो छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ त्यसपछि यहाँ हिटर बालेर हाम्रो रुमलाई चाहिँ तातो बनाउने छु। अनि त्यसपछि तातो भएपछि चाहिँ निभाइदिन्छु। बाई।